यो सरकारलाई कसैले हल्लाउन सक्दैन, ओली। उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगमा निजी क्षेत्रलाई समावेश। धरहरा चढ्न प्रति व्यक्ति 200, पार्किङको पनि शुल्क तिर्न पर्ने। प्रधानमन्त्री ओली र भारतीय सेनाध्यक्ष द्विवेदी बीच भेटवार्ता। स्वरूप परिवर्तन गरी चलाएका 23वटा सवारी साधन नियन्त्रणमा। कृषकको आर्थिक अवस्था सुधार्न नीतिका साथ अघि बढ्नुपर्छ, मन्त्री सिंह। कम्बोडिया भ्रमणमा जानु अघि सभामुखले भेटे राष्ट्रपतिलाई। घुससहित नायब सुब्बा यादव पक्राउ। देशका विभिन्न स्थानमा 3 जना मृत भेटिए। एमालेमा जग्गा दान विवादको रिट हेर्न नभ्याइने सूचीमा। चीन भ्रमण सफल हुन्छ, कसैसँग ऋण लिने अवस्था छैन, प्रधानमन्त्री। सीजी मोटर्स सबैभन्दा बढी आयकर बुझाउने कम्पनीका रूपमा सम्मानित। काठमाडौँ महानगरले एमालेलाई गर्यो 1 लाख जरिवाना। राष्ट्रपति पौडेल समक्ष 3 देशका राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। लेबनानमा सन् 2023 अक्टोबर 7 पछि 226 स्वास्थ्यकर्मीको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस एमाले नेतृत्वको सरकारलाई कसैले हल्लाउन नसक्ने बताएका छन्। दरबार मार्गमा आयोजित एमालेको जागरण सभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको समीकरणलाई कसैले भत्काउन नसक्ने दावी गरे। एमालेलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको समीकरण र सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन, उनले भने। अहिलेको सरकार कमिसनखोरी र भ्रष्टाचार गर्न गएको छैन, कमाउन आएको छैन, आफ्ना मान्छे भर्ती गरेको छैन। एमालेतिर औँला ठड्याएर बोल्नेहरूलाई चुनौती दिन चाहन्छु, तथ्य र प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ। उनले धेरै प्रकारका मान्छेले धेरै प्रकारका हल्ला फैलाए पनि एमाले कागको पछि नलाग्ने स्पष्ट पारे। उनले सरकार गिराउने खेल भइरहे पनि त्यो सफल नहुने बताए। सरकार बन्दै बन्दैन, विश्वासको मत पाउँदै पाउँदैन, दशैं कट्दैन, तिहार कट्दैन भन्थे, अब त मङ्सिर पनि आयो। उनीहरू फेब्रुअरी भनिरहेका छन्। कान खोलेर सुने हुन्छ। यो समीकरण मङ्सिर 084 सम्म चल्छ। 83 असारसम्म मैले नेतृत्व गर्छु। कांग्रेस र एमाले 18-18 महिना सरकार चलाउँछ, त्यसमा कुनै भ्रम नराखे हुन्छ, उनले भने। उनले एमाले र कांग्रेस प्रतिस्पर्धी भए पनि देश विकासका निम्ति एक ठाउँमा उभिएको बताए। एमाले र कांग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर किन एक ठाउँमा छन्? प्रतिस्पर्धा भन्दा ठूलो कुरा देश निर्माण हो। अहिले देशमा अराजकता फैलाइएको छ, असंवैधानिक काम भइरहेको छ, लोकतन्त्रलाई खतरामा पार्ने, समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। त्यसलाई दुई दल मिलेर चिर्नेछ। लोकतन्त्रका लागि ज्यान गुमाएका शहीदहरूको सपना खेर जान दिइने छैन। हामीले सडकमा संघर्ष गरेर ल्याएको यो स्वतन्त्रताहरू हामी छोड्न सक्दैनौं। तलमाथि पर्न दिइने छैन। संविधानका मूल मर्म तलमाथि पर्न दिइने छैन, उनले भने। सरकारले उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगमा निजी क्षेत्रलाई पनि समावेश गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आयोगको सदस्यमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाललाई थप गरेको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा थप गरिएका सदस्यहरूलाई नियुक्ति पत्र र कार्यादेश प्रदान गरे। अर्थमन्त्री पौडेलले नवनियुक्त सदस्यहरूलाई बधाई दिँदै आयोग अर्थतन्त्रका समस्याहरू पहिचान र समाधानका उपायहरू पहिलाउन सक्षम हुने विश्वास व्यक्त गरे। आयोगमा निजी क्षेत्रको सहभागिताले अपनत्व बढ्नुका साथै जिम्मेवारी पनि थपिएको बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देश बनाउने कार्यमा निजी क्षेत्रलाई समावेश गरेकोमा सरकारलाई धन्यवाद दिँदै अर्थतन्त्रलाई सबल बनाउन सक्षम हुने विश्वास व्यक्त गरे। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालको अर्थतन्त्रमा मेजर डिपार्चरको महसुस हुने गरी योगदान पुर्याउन सक्ने बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले आयोगमा निजी क्षेत्रलाई समावेश गराएकोमा हार्दिक धन्यवाद दिँदै आफूहरूलाई जिम्मेवारी थपिएको र जिम्मेवारी पूरा गर्न गम्भीर भएर लाग्ने बताए। सो अवसरमा आयोगका अध्यक्ष खनालले आयोगले एक महिनामा गरेका गतिविधि र आगामी कार्यक्रमबारे जानकारी गराएका थिए। अर्थतन्त्र सुधारका लागि सुझाव दिन अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले गत असोजको तेस्रो हप्ता पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गरेको थियो। आयोगको सदस्यहरूमा राष्ट्रिय योजना आयोगका सदस्य डा. प्रकाश कुमार श्रेष्ठ, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राडा रामप्रसाद ज्ञवाली, अर्थविद डा. विश्वास गौचन र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डा. कल्पना खनाल छन्।
सरकारले धरहरा चढ्ने शुल्क तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले मंसिर 9 गतेदेखि सशुल्क धरहरा सञ्चालन गर्न स्वीकृति दिएको थियो। विशिष्ट संरचना सञ्चालन र व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तोकिएको हो। त्यस्तै सार्क राष्ट्रलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपैयाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरामा पार्किङ गर्दा पनि शुल्क तिर्नुपर्ने भएको छ। मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपैयाँ र 2 पाङ्ग्रेलाई 10 रुपैयाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपैयाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। व्यवसायीको हकमा भने यो लागू नहुने उल्लेख छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपैयाँ तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीले भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र भारतका सेनापतिबीच मानार्थ महारथीको आदान प्रदानको मौलिक परम्पराको निरन्तरता भएकामा खुसी व्यक्त गरे। उनले दुई मुलुकबीचको सहकार्य र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा जोड दिए। सेनाध्यक्ष द्विवेदीले नेपाली सेनाको मानार्थ सेनापति हुन पाउँदा गर्वको महसुस गर्दै आफूलाई भाग्यमानी ठानेको बताउँदै दुई देशको सम्बन्धलाई थप विस्तारमा आफूले सक्दो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। भेटका अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, परराष्ट्र मन्त्रालयका सहसचिव भृगु ढुङ्गाना, नेपाली सेनाका उपरथी मधुकर कार्की लगायत सहभागी थिए। स्थल सेनाध्यक्ष द्विवेदीले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गरेका थिए।
कास्कीमा स्वरूप परिवर्तन गरी चलाएका 23वटा सवारी साधन नियन्त्रणमा लिइएको छ। मंसिर 1 देखि 7 गतेसम्म जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रयासमा गरिएको चेकजाँचमा 23वटा सवारी साधन नियन्त्रण लिइएको हो। सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माका अनुसार नियन्त्रणमा लिइएको मध्ये अवस्था ठिक नरहेका सवारी साधनमा सवारी गरी चर्को आवाजमा ध्वनि प्रदूषण गर्ने मोटरसाइकल छन्। नियन्त्रणमा लिएका मोटरसाइकलहरू आवश्यक कारबाहीको लागि यातायात व्यवस्था कार्यालय पोखरा पठाइएको उनले बताए।
राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको उक्त भेटवार्ताका क्रममा सभामुख घिमिरेले राष्ट्रपति पौडेललाई आफ्नो कम्बोडिया भ्रमणका बारेमा जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। सभामुख घिमिरे कम्बोडियाको राजधानी नोमपेन्हमा यही मंसिर 8 गतेदेखि 11 गतेसम्म हुने International Parliament for Tolerance and Peace IPTP को 11औं प्लेनरी सेसनमा भाग लिन जान त्यसतर्फ जान लागेका हुन्। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा कार्यरत नायब सुब्बा अशोक यादव घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले शुक्रबार नायब सुब्बा यादवलाई 20,000 रुपैयाँ घुससहित पक्राउ गरेको हो। सवारी ज्यान मुद्दामा सवारी धनीले जम्मा गरेको क्रिया खर्च रकम मृतकको हकवालाले पटक पटक माग्न जाँदा यादवले घुस मागेको बेहोरासहित निवेदन आयोगमा दिएका थिए। उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको अख्तियार स्रोतले जनाएको छ। देशका विभिन्न स्थानमा 3 जना मृत भेटिएका छन्। काठमाडौँको दक्षिणकाली नगरपालिका 1 चाल्नाखेल कुशले गाउँका 25 वर्षीय सञ्जीव कुमार कटवाल आफ्नै घरमा शुक्रबार मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ महानगरपालिका 13 कालीमाटी शालिग चोकस्थित सडक पेटीमा उदयपुर कटारी नगरपालिका 9 लिमकटार घर भएकी 42 वर्षीय जानुका सुर्खेती शुक्रबार मृत अवस्थामा फेला परेकी छिन्। सुनसरीको बराहक्षेत्र नगरपालिका 1 बराहक्षेत्रस्थित कोशी नदीको भङ्गालोमा हाल नाम थर वतन नखुलेका करिब 35 वर्षीय पुरुष शुक्रबार मृत अवस्थामा फेला परेका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। व्यवसायी मिनबहादुर गुरुङबाट नेकपा एमाले जग्गा लिएको विषयमा परेको रिटमाथि आज पनि सुनवाई भएन।
सुनवाईका लागि न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा पेशी तोकिएको थियो। यसअघि मङ्सिर 4 गते रिटको पेशी हेर्न नभ्याइने सूचीमा राखिएको थियो। सो दिन न्यायाधीश सपना मल्ल प्रधान र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। यसअघि कार्तिक 26 गते रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले रिटमाथि सुनवाई गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई कार्तिक 26 गतेलाई बोलाएको थियो। सो दिन सुनवाईका लागि पेशी तोकिए पनि सुनवाई भएन। फेरि रिटमाथि सुनवाईका लागि मङ्सिर 2 गते पेशी तोकिए पनि सो दिन पनि सुनवाई हुन सकेन। उक्त दिन रिटलाई हेर्न नभ्याइनेमा राखिएको थियो। व्यवसायी गुरुङ दम्पतिले एमालेको केन्द्रीय कार्यालय भवन बनाउन जग्गा दान दिएपछि अधिवक्ता ज्ञानबहादुर बस्नेतले जग्गा दान र भवन निर्माण रोक्न माग गर्दै सर्वोच्चमा रिट दिएका हुन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक व्यवसायी गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा एमालेका लागि पार्टी कार्यालयका लागि जग्गा दान गरेका थिए। गुरुङ दम्पतिले दान गरेको 10 रोपनी 14 आना जग्गा असोज 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको केन्द्रीय कार्यालय भवनको शिलान्यास समेत गरिसकेका छन्। भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट घुसबाफत जग्गा दान लिएको भन्दै प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूले समेत अभियोग लागेका व्यक्तिबाट जग्गा लिन नहुने भन्दै विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने बताएका छन्। दरबार मार्गमा आयोजित एमालेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मङ्सिर 17 गतेदेखि हुने छिमेकी चीनको भ्रमण केवल घुम्नका लागि नभई देश र जनताको हितमा केन्द्रित हुने बताए। बीआरआई परियोजना कार्यान्वयनका लागि ऋण लिने विषयमा भइरहेको विवादका बीच प्रधानमन्त्री ओलीले कसैसँग ऋण लिने अवस्था नरहेको बताए। उनले अहिले कतैबाट पनि सकेसम्म ऋण नलिने र आफ्नो उत्पादन वृद्धि गर्ने नीति लिइने बताए। आन्तरिक राजस्व कार्यालय ललितपुरले सीजी मोटर्सलाई सबैभन्दा बढी आयकर बुझाउने कम्पनीका रूपमा सम्मान गरेको छ। राष्ट्रिय कर दिवसका अवसरमा शुक्रबार राजस्व कार्यालयमा आयोजित कार्यक्रमका बीच सम्मान गरिएको हो। आन्तरिक राजस्व कार्यालय ललितपुरमा व्यावसायिक स्थायी लेखा नम्बर लिई कारोबार गरेका करदाताहरूमध्ये आर्थिक वर्ष 2079-080 को आय विवरणको आधारमा सबैभन्दा बढी आयकर दाखिला गरेकोमा सीजी मोटर्सलाई सम्मान गरिएको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत नवराज पन्थीले चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीलाई खादा र सम्मान पत्रद्वारा सम्मान गरेका हुन्। सीजी मोटर्सलाई सबैभन्दा बढी आयकर बुझाउने कम्पनीका रूपमा सम्मान गर्न पाउँदा खुसी लागेको र आगामी वर्षहरूमा कम्पनीले थप व्यावसायिक सफलता हासिल गर्न सकोस् भन्दै उनले शुभकामना दिए। चौधरी ग्रुपका प्रबन्ध निर्देशक चौधरीले आफ्नो ग्रुपले देशको कुल सरकारी राजस्वको 2% कर योगदान गर्न सकेकोमा सन्तोष व्यक्त गर्दै राष्ट्रको भौतिक एवं सामाजिक विकासमा यस्तो योगदानलाई बढाउँदै लैजान चौधरी ग्रुप प्रतिबद्ध रहेको बताए। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख जरिवाना गरेको छ। शुक्रबार दरबार मार्गमा आयोजित जागरण अभियानका दौरान फोहोर मैला गरेर वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई 1 लाख जरिवाना गरेको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई 1 लाख जरिवाना गराइएको नगर प्रहरी निरीक्षक लीलाराज गासाले जानकारी दिए। उनका अनुसार प्रशासकीय अधिकृतको निर्देशन बमोजिम एमालेलाई कारवाही गरिएको हो। सत्तारूढ दल एमाले काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाको संयोजकत्वमा दरबार मार्गमा जागरण सभा आयोजना गरेको थियो। जागरण सभामा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेलले सम्बोधन गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि विभिन्न तीन देशका राजदूतले आ आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। नवनियुक्त राजदूतहरूले राष्ट्रपति भवनमा आज आयोजित छुट्टा छुट्टै विशेष समारोहमा आ आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका राष्ट्रपतिको कार्यालयले जनाएको छ। समारोहमा इजरायलका आवासीय राजदूत स्मुलिक एरी बास, स्पेनका गैर आवासीय राजदूत जुआन एन्टोनियो मार्च पुजोल र न्यूजील्यान्डका गैर आवासीय राजदूत पैट्रिक जोन राटाले ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। उक्त समारोहमा परराष्ट्र मन्त्री डा आर्जु राणा देउवा लगायत नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँस्थित होटल डुसित प्रिन्सेसदेखि राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बग्गीमा सवार गराइएको थियो।
गत वर्ष अक्टोबर 7मा गाजामा इजरायली युद्ध सुरु भएयता लेबनानमा करिब 230 स्वास्थ्यकर्मीको मृत्यु भइसकेको विश्व स्वास्थ्य संगठन WHO ले शुक्रबार जनाएको छ। गाजा द्वन्द्वलाई लिएर इजरायल र हिजबुल्लाहबीच 13 महिनाभन्दा बढी समयदेखि जारी सीमापार गोलीबारीमा लेबनानमा स्वास्थ्य सेवामा 187वटा आक्रमण भएको संयुक्त राष्ट्रसंघीय निकायले जनाएको छ। लेबनानस्थित WHOका प्रतिनिधि अब्दिनासिर अबुबकरले बेरुतबाट भिडियो लिङ्क मार्फत भनेका छन्, सन् 2023 अक्टोबर 7देखि यस वर्षको नोभेम्बर 18 सम्ममा 226 स्वास्थ्यकर्मीको मृत्यु भएको छ भने 199 जना घाइते भएका छन्। तीमध्ये करिब 70% यो वर्षको सेप्टेम्बरमा युद्ध थप तनावपूर्ण रूपमा परिणत भएपछि भएको उहाँले बताए। उनले भने, यो अत्यन्तै चिन्ताजनक प्रवृत्ति हो। नागरिकहरूलाई जीवनरक्षक हेरचाहको पहुँचबाट वञ्चित गर्नु र स्वास्थ्य सेवा प्रदायकहरूलाई लक्षित गर्नु अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन हो। अबुबकरले लेबनानमा जारी द्वन्द्वको एउटा विशेषता भनेको स्वास्थ्य सेवाका लागि यो कतिको विनाशकारी छ भन्ने रहेको बताउँदै 47% आक्रमण कम्तीमा एक स्वास्थ्यकर्मी वा बिरामीका लागि घातक साबित भएको उल्लेख गरे। युक्रेन, सुडान र कब्जा गरिएको प्यालेस्टिनी क्षेत्रसहित विभिन्न द्वन्द्व परिस्थितिहरूको डेटालाई इङ्गित गर्दै अबुबकरले भने, तुलनात्मक रूपमा विश्वव्यापी रूपमा स्वास्थ्य सेवामा केवल 13.3% आक्रमणहरू यसै अवधिमा भएका घातक परिणामहरू थिए। उनले लेबनानमा स्वास्थ्य सेवामा घातक आक्रमणको उच्च प्रतिशत अधिक एम्बुलेन्सहरूलाई लक्षित गरिएको तथ्यको कारण हुन सक्ने।